सम्पूर्ण साथीभाइहरू र एम्बेसीबाट पाल्नुभएका हाम्रो नारायण जी आउनु भएको छ। अनि त्यसपछि हाम्रो मित्रहरू अनेसासबाट पनि आउनु, अनेसास भन्छु, हाम्रो चाहिँ एएनएसबाट पनि आउनु भएको छ। हाम्रो मित्रहरू सबै आउनु भएको छ, हाम्रो पत्रकार। विशेष गरेर आजको कार्यक्रम चाहिँ हामीले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने यो प्रक्रियामा आज हामी चाहिँ विशेष गरेर सञ्चार माध्यमहरूलाई सञ्चार माध्यमको मार्फतबाट सबैलाई सुसूचित गर्ने कार्यक्रम आज चाहिँ राखेका छौँ। र त्यसमा चाहिँ हामीले विशेष अतिथिको रूपमा हामीले एम्बेसीबाट हाम्रो नारायणजीलाई चाहिँ, नारायण मैनालीजीलाई चाहिँ हामीले यहाँ बोलाएका छौँ र चाहिँ उहाँलाई चाहिँ आएर चाहिँ यहाँ विशेष स्थान चाहिँ ग्रहण गरिदिनुहोस्। यो औपचारिक कार्यक्रम चाहिँ नभए तापनि उहाँलाई चाहिँ मैले ससम्मान उहाँलाई चाहिँ यहाँ राख्न चाहन्छु। अनि त्यसपछि उहाँलाई साथ दिनलाई चाहिँ हाम्रो होमनाथ सुवेदीजी, हजुर चाहिँ अनेसासको बिओडी चेयरम्यान र चाहिँ उहाँको संस्थापक सदस्य, अनेसासको संस्थापक सदस्य, उहाँ पनि यहाँ आएर बसिदिनु होला। अनि सीताजी हजुर पनि आउनुहोस्, उहाँ चाहिँ कन्भेनर हुनुहुन्छ। अनि त्यसपछि मैले अलिकति विस्तृत रूपमा चाहिँ परिचय चाहिँ मैले दिन चाहिँ चाहन्छु। अब मैले पहिला भने जस्तै यो औपचारिक यो चाहिँ कार्यक्रम चाहिँ नभएको हुँदाखेरि मैले सभापति र यो स्वागत भाषण यावत कुराहरू चाहिँ आजको कार्यक्रममा चाहिँ हुने छैनन् र चाहिँ मैले विशेष गरेर मैले चाहिँ विशेष अतिथिको रूपमा मात्रै मैले चाहिँ निमन्त्रणा गरेको हो। अब आउने कार्यक्रममा मैले छोटकरीमा अलिकन राख्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो नोभेम्बरको 30 तारिक र डिसेम्बरको 1 तारिकदेखि 2 दिन अन्तर्राष्ट्रिय स्तरमा यो साहित्य सम्मेलन गर्ने हामीले चाहिँ निधो गरेका छौँ। यहाँहरू सबैलाई थाहा छ र हामीले विभिन्न सञ्चार माध्यमहरूबाट हामीले दिइसकेका पनि छौँ। र चाहिँ अब आउने कार्यक्रम चाहिँ अलिकन गएको दुईवटा कार्यक्रम, यो तेस्रो सम्मेलन हो, गएको दुईवटा कार्यक्रमहरूभन्दा अलिकन फरक किसिमको यस अर्थमा छ कि विशेष गरेर हामीले चाहिँ यस कार्यक्रमको कन्भेनर चाहिँ हामीले सीता पाण्डेज्यूलाई चाहिँ हामीले केन्द्रले, अनेसास केन्द्रले उहाँलाई नियुक्त गर्यो। उहाँलाई नियुक्त गरिसकेपछि यो कार्यक्रममा दुई तिनवटा राम्रा कुराहरू चाहिँ उहाँले निकाल्नुभयो। पहिलो कुरा त यो अरू कन्भेन्सनहरूभन्दा, अरू सम्मेलनहरूभन्दा फरक यस अर्थमा रह्यो कि हामीले चाहिँ नेपालप्रति योगदान गर्ने जति पनि विदेशमा बस्नुभएको छ अथवा नेपालमै बस्नुभएको छ, नेपालप्रति विशिष्ट किसिमको योगदान पुर्याउने 10जना व्यक्तित्वहरूलाई यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कन्भेन्सनमा हामीले सम्मान गर्ने भन्ने कुरालाई ल्याएर अनि एउटा हामीले त्यसको एउटा संयोजन कमिटी चाहिँ हामीले बनायौँ। त्यो संयोजन कमिटीमा एटलान्टामा रहनुहुने समाजसेवी हाम्रो राजा घलेज्यूको संयोजकत्वमा हामीले त्यो संयोजक कमिटी एउटा बनाइसकेपछि उहाँहरूले 10जनाको नाम चाहिँ दिइसक्नु भएको छ र हामीले त्यो 10जनाको नाम हामीले बिस्तारै मिडियामा पनि दिनेछौँ र त्यो एउटा चाहिँ काम चाहिँ सम्पन्न भएको छ र त्यसलाई चाहिँ हाम्रो बोर्डले पनि पारित गरिसकेको छ र चाहिँ अब उहाँहरूलाई चाहिँ ढिलै भए पनि निम्ता पठाउने काम चाहिँ हामीले सुरु गरिसकेका छौँ। एउटा त्यस अर्थमा फरक छ भने अर्को अर्थमा के फरक छ भने गएको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा जे जति विशेष गरेर साहित्यिक कार्यक्रमहरू मात्रै हुने गर्थे, अहिले गएर हामीले सांस्कृतिक कार्यक्रमहरू पनि त्यसमा समावेश गरेका छौँ र त्यो सांस्कृतिक कार्यक्रमहरूमा पनि विशेष गरेर बालबच्चाहरूलाई प्राथमिकता दिने, उनीहरूलाई उनीहरूको बाल रचनाहरूदेखि लिएर उनीहरूको नाच्ने गाउने जति पनि ट्यालेन्टहरू छ, यी ट्यालेन्टहरूलाई चाहिँ हामीले प्रस्तुत गर्ने हिसाबमा चाहिँ हामीले विमला निरौलाजी हुनुहुन्छ यहाँ, उहाँलाई चाहिँ हामीले चाहिँ संयोजक तोकेका छौँ र उहाँले आफ्नो कार्यहरू चाहिँ पुरा अन्तिम अन्तिम रूपमा चाहिँ उहाँले चाहिँ लिएर जानुभएको छ र त्यो अर्थमा पनि अहिलेको चाहिँ यो सम्मेलन, अहिलेको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ विशेष रूपमा त्यो अर्थमा पनि फरक छ।
अनि त्यसको अलावा यो पछि गएर सीताजीले अलिक विस्तृतमा राख्नुहुनेछ, मैले अहिले सबै कुरा भन्नुभन्दा पनि। अनि त्यसपछि हाम्रो होमनाथजीले रहल पहल कुराहरू उहाँले पनि भन्नुहुनेछ। र अब मैले चाहिँ यति भनिकन मैले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा कहाँ कहाँबाट मान्छे आउँदैछन् भन्ने चाहिँ उत्सुकता यहाँ सबैलाई चाहिँ हुन्छ र चाहिँ हाम्रै कतिपय साथीहरूलाई पनि यो उत्सुकता छ, हाम्रै बोर्डका साथीहरूलाई पनि। र अहिले हामीले नेपालबाट लगभग 7 जनाको हामीले निमन्त्रणा पठाएअनुसार 7 जनाको भिसा लागिसकेको छ जापानबाट, अनि त्यसपछि गएर बेलायतबाट पनि भिसाहरू लागिसकेका छन्। र हामीले अहिले चाहिँ पठाएको निमन्त्रणाहरू मध्येमा सबभन्दा महत्त्वपूर्ण निमन्त्रणा यो अन्तर्राष्ट्रिय साहित्य समाजले हरेक 2 वर्षमा प्रदान गर्ने एउटा पुरस्कार छ र संसारभरिका जति पनि नेपाली साहित्य लेख्ने महानुभावहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, उहाँ लेखकहरूलाई हरेक 2 वर्षमा करिब करिब $7,000 हामीले पुरस्कारहरू बाँड्ने गर्छौँ हरेक 2 वर्षमा। र यस वर्षमा हाम्रो 18 जना साहित्यकारहरूले त्यो पुरस्कार पाउनुभएको छ र 18 जना पुरस्कार पाउनेहरूमा कोही अधिकांश नेपालमा हुनुहुन्छ र चाहिँ उहाँहरूलाई पनि हामीले निमन्त्रणा पठाएर उहाँहरूको पनि कतिपयको चाहिँ भिसा लागिसकेको छ। अहिले नेपालको चुनावको स्थितिले गर्दाखेरि एम्बेसीमा जान पाइसक्नु भएको छैन कतिपय। अनि त्यसमध्येमा यहाँहरूलाई उल्लेख गर्नलाई चाहिँ मैले राम्रो ठाने के भने हाम्रो अमर न्यौपानेजी हुनुहुन्छ, जसले चाहिँ सेतो धरती भन्ने पुस्तकमा उहाँले मदन पुरस्कार पनि पाइसक्नु भएको छ। उहाँको पनि भिसा लागिसकेको छ र उहाँ पनि आउँदै हुनुहुन्छ पुरस्कार ग्रहण गर्नको लागि। अनि अब आउने चाहिँ साथीहरूमा हामीले निमन्त्रणा गरेका अरू दिग्गज साथीहरूमा, साहित्यकारहरूमा भनौँ, हामीले मदनाथ पसरीज्यूलाई पनि हामीले एप्रोच गरेका छौँ। उहाँ चाहिँ लगभग रेडी अवस्थामा हुनुहुन्छ, भिसा अप्लाई गर्नुभयो गर्नु भएन अहिलेसम्म थाहा पाएको छैन, पछि हामीलाई चेक गरिसक्नुभयो। र अनि त्यसपछि गएर हामी तुलसी घिमिरेज्यू, उहाँ फिल्मको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि म उहाँसित टचमा छु र उहाँले आउने सदाशयता चाहिँ देखाउनु भएको छ र अहिलेसम्म उहाँले चाहिँ भिसा अप्लाई गरेको नगरेको मैले खबर पाएको छैन। अघि फेसबुकमा मात्रै मैले मेसेज छोडेको थिएँ के हुँदैछ भनेर, त्यसको पनि हामीले चाहिँ छिटै खबर पाइएला। अनि यसको साथसाथै अरू विशिष्ट व्यक्तिहरू पनि हुनुहुन्छ र चाहिँ हामीले के आशा गरेका छौँ भने यहाँ हाम्रा चाहिँ साथीभाइहरू, हामी जति पनि यहाँको कम्युनिटीहरू छौँ, यहाँ सम्पूर्ण साथीभाइहरूको चाहिँ सहयोग हामीलाई चाहिँ रहनेछ र चाहिँ यसमा चाहिँ हामीले धुमधामका साथ एएनए जस्तै कन्भेन्सन गरेर हामीले चाहिँ यसलाई सफलता पार्नेछौँ भन्ने कुरा हाम्रा सम्पूर्ण साथीहरूमा जगजाहेर गर्न चाहन्छु। हाम्रो चाहिँ विभिन्न विशिष्ट व्यक्तित्वहरू, समाजसेवीहरू सबै यहीँ हुनुहुन्छ। हामी कसियो भने नगर्ने नहुने कुरा केही पनि छैन। अब यति भन्दै चाहिँ मैले यो कार्यक्रमको बारेमा अलिकन विस्तृतमा चाहिँ राखिदिनको लागि चाहिँ मैले हाम्रो सीताजीलाई अनुरोध गर्छु।
र संस्थाका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने सोसाइटीका लिडरहरू, सञ्चार माध्यमहरू सबैलाई हार्दिक स्वागत छ। र प्रकाशजीले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। अब तैपनि अब एउटा औपचारिकतावश मैले एउटा सानो विज्ञप्ति ल्याएको छु, यो मैले यहाँलाई दिइसकेको छु। अब यो पढ्ने भन्दा पनि यहाँहरूको हातमा छ। र खास गरी यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले तेस्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन आयोजना गर्न लागिरहेको छ यही नोभेम्बर 30 तारिक र डिसेम्बर 1 तारिकको दिन यो टाइसन कर्नरको म्यारियट होटलमा 2 दिनसम्मको सम्मेलन हुँदैछ। र यो सम्मेलनमा भाग लिन आउनेहरूको नाम त उहाँले भनिसक्नु भएको छ। र आजको हाम्रो खास गरी यो कार्यक्रमको उद्देश्य चाहिँ के भने हाम्रो घर दैलोमा हामीले चाहिँ यसरी कार्यक्रम अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ र देश विदेशबाट यो सम्मेलनमा भाग लिन आउन सबै आइराख्नु भएको छ भने हामी यहाँकै भएको कम्युनिटीहरूले चाहिँ थाहा पाउनु पर्यो, थाहा पाउने मात्रै होइन आउनु पर्यो, रजिस्ट्रेसन गर्नु पर्यो भन्ने हाम्रो खास गरी यो सम्मेलन मूलतः मतलब यो नेपाली साहित्यको मात्र नभइकन हामी नेपाली हौँ, नेपाललाई माया गर्छु भन्ने सबैको लागि यो सम्मेलन हो। र खास गरी साहित्य सम्मेलन भने पनि हामीले यो अनायासले नेपाली भाषा, साहित्य, सङ्गीत, कला सबैको सम्वर्धन गर्ने र खास गरी यो डायस्पोरामा बस्ने, विदेशमा बस्नेहरूको लागि दुई किसिमले एउटा महत्त्व राख्दछ यो सम्मेलन। एउटा चाहिँ सम्मेलन के, एउटा चाहिँ के हो भने हामी नेपालबाट यो नेपाल अमेरिका होस् या बेलायत होस् या चाहिँ अरू संसारको कुनै पनि देशमा जान्छौँ, मूलत हामीले विभिन्न क्षेत्रमा जुनसुकै उपलब्धि हासिल गरौँ, एउटा एकदम बिजनेसम्यान भएर, एउटा चाहिँ एजुकेटर भएर, प्रोफेसनल जेमा गरे पनि एउटा उच्चता शिखरमा पुगेका छौँ भने त्यो पनि नेपाली त हो, मूलत नेपालबाट आएको नेपाली हो भने त्यस्तो व्यक्तिलाई पनि हामीले सम्मान गर्नुपर्छ अब भनेर हामीले चाहिँ यो 10 जना जसले नेपालको विभिन्न क्षेत्रमा योगदान दिएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ ख्याति फैलाएर नेपालको मान प्रतिष्ठा बढाउने 10 जना व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ। त्यसरी नै विदेशीहरू जो नेपाल देशको लागि र नेपाली कम्युनिटीको लागि र एउटा सिग्निफिकेन्ट योगदान दिने विदेशीहरूलाई पनि हामीले यो अवसरमा सम्मान गर्दैछौँ। त्यसले गर्दा के हुन्छ भने अरू विदेशीहरूलाई पनि हाम्रो कामको पनि कसैले वाच गरिरहेछ भनेपछि एउटा मूल्याङ्कन भइरहेको रहेछ होइन भनेर अरू विदेशीहरूलाई पनि हाम्रो देश र हाम्रो कम्युनिटीप्रति काम गर्न उहाँहरूलाई पनि एउटा प्रोत्साहन होस् भनेर हामी विदेशीहरूलाई, नेपाली मात्रै होइन विदेशी मूललाई पनि हामी सम्मान गर्दैछौँ यो कार्यक्रममा। त्यस्तै रह्यो अर्को चाहिँ के राख्दैछौँ भने अब त्यसमा बृहत कविता गोष्ठी हुन्छ एउटा वयस्कहरूको, त्यस्तै युवा मोतीराम भट्टको उसमा चाहिँ संयोजकमा हाम्रो विमला निरौलाजी अहिले यहाँ हुनुहुन्छ, उहाँले बडो मेहनत लिएर गरिराख्नु भएको छ त्यसको संयोजन। त्यस्तै सांस्कृतिक कार्यक्रमको चाहिँ संयोजन हाम्रो मन्जु सङ्ग्रौलाजीले गर्दै हुनुहुन्छ। र यो अवसरमा हामीले अर्को एउटा थप कुरा के राख्दैछौँ भने हामी अमेरिका भनेको एजुकेसन र अपर्च्युनिटीको लागि हो भने विभिन्न युनिभर्सिटीमा अब एउटा महत्त्वपूर्ण स्कलरसिप पाउने नेपाली विद्यार्थीहरू, नेपाली मूलका विद्यार्थीहरू, हामी अमेरिकनै सिटिजन भए पनि म भन्दैछु नेपाली मूलका विद्यार्थीहरू, र हामीलाई पनि जहिले पनि क्युरियोसिटी, हामी बच्चाहरूको कुरा त हामीले भन्छौँ तर बच्चाकै मुखबाट के कस्तो अनुभव छ त, ऊ कसरी त्यसरी पाउन सकिन्छ, कस्तो तयारी गर्नुपर्छ अथवा के हुन्छ भन्ने कुरा एउटा सिम्बोलिक रूपमा, एउटा भनौँ न एउटा मोडलको रूपमा हामी 3 जना ट्यालेन्ट विद्यार्थीहरूलाई पनि यो सम्मेलनमा हामी अवसर दिएर उहाँहरूलाई केही उहाँहरूको विचारहरू राख्ने मौका दिँदैछौँ। त्यस्तै हामीले यहाँ पनि के पनि गरिरहेको छौँ भने लोकल, अब अमेरिकामै भएर लोकल भनौँ न पोलिटिकल हिसाबले पनि भनौँ न एउटा त्यस्तो खालको हाम्रो माइनोरिटी कम्युनिटी भए पनि हामीले कसरी अब हाम्रो पनि अस्तित्व छ, हाम्रो पनि अब चाडपर्व छन् होइन, अरूले छुट्टी पाए जस्तै अब हाम्रो दसैँ तिहारमा पनि हामीले पाउनुपर्छ, यस्तो यस्तो कुराहरूको पनि हाम्रो भोइस पनि माइनोरिटी भए पनि हाम्रो यहाँको गभर्मेन्टसम्म पुर्याउन सकियोस् भन्ने हिसाबले हामीले अहिले हामी अनाउन्स गर्दैनौँ। यद्यपि हामीले त्यो पनि हामीले त्यसको लागि पनि पहल गरेका छौँ, चिठीहरू पठाइरहेका छौँ। र यसैले यो सम्मेलन चाहिँ निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। र मेरो आग्रह र हाम्रो सबै साथीहरूको आग्रह के हो भने यसरी बाहिरबाट आइराख्नु भएको छ, नेपालबाट आइराख्नु भएको छ भने तपाईँ हामी सबै यो सम्मेलनमा आउँ, भाग लिउँ र आफ्नो लागेका कुराहरू भनौँ। र अर्को एउटा यो सम्मेलनको अर्को चाहिँ कुरा चुरो चाहिँ के हो भने जस्तो विदेशमा बस्दाखेरि अब हामी धेरैले के गर्छौँ भने घरमा आफ्ना यहाँको जेनेरेसनलाई नेपाली भाषा बिर्सिरहेको हुन्छन् अथवा बोल्नै पनि मुस्किल भइरहेको हुन्छ। कति फ्यामिली त मेरै रिलेटिभमा पनि देख्छु नेपाली भाषा बोल्ने पनि छैनन् धेरै। यस्तो किसिमको नेपाली भाषामाथि एउटा चुनौती आएको छ, नेपाली संस्कारमाथि एउटा जुन चुनौती आएको छ, त्यसको लागि पनि यो सम्मेलनमा आएर आफ्ना विचारहरू राख्न अथवा अरूको विचारहरू सुन्न चाहिँ यो महत्त्वपूर्ण राख्दछ। त्यसकारण यो साहित्य म कथा कविता लेख्दिनँ यो भन्ने होइन कि नेपाली हुँ भन्ने सबैको लागि यो सम्मेलन हो, साझा थलो हो। यो 2-2 वर्षमा आउने अपर्च्युनिटी त अहिले हामीले हाम्रै ठाउँमा यहाँ राखेका छौँ भने हामी होल कम्युनिटी चाहिँ यसमा आएर आफ्ना विचारहरू राख्न, पोख्न र यो सम्मेलनपछि हामी एउटा भनौँ न एक किसिमको एउटा ऊ तयार गरौँला, के के चाहिँ हामी पास गरौँला अथवा के के गर्ने त फर्दर अगाडि बढ्ने भन्ने पनि हुन्छ। त्यसमा चाहिँ मेरो आग्रह, हामी सबै साथीको आग्रह चाहिँ के भने यो सम्मेलनमा आउँ, भाग लिउँ। र अहिले प्रकाशजीले एउटा सानो बाँड्नु भएको छ त्यो वेबसाइटको एड्रेस, त्यसमा चाहिँ क्लिक गऱ्यो भने हामीले चाहिँ के गरेका छौँ भने रजिस्ट्रेसन, ताकि सबै मान्छेलाई एउटा भनौँ न एउटा फर्मेटभित्र ल्याउन हामीलाई भोलि विभिन्न कार्यक्रम छ, हामीले त्यसमा चाहिँ आएकोहरूलाई चाहिँ निम्ता, अरू पनि निम्ताहरू छन्, जस्तो हामीले चाहिँ डिनर लन्च 50 हुन त अब अहिले त्यो कुरा नभनौँ, $50 हामीले भनेका छौँ, तर भने पनि त्यसमा चाहिँ हामीले अघिल्लो दिनको कार्यक्रम, भोलिपल्ट लन्च डिनर सबै गरेको व्यवस्था मिलाएर गरेका छौँ। यद्यपि हामीलाई त्यो धेरै नै अब मुस्किल भइरहेछ, तर हामी सबै कम्युनिटी चाहिँ एक हुनुपर्छ। र खास गरी अर्को एउटा अब बच्चाहरूको कुरा छ, बच्चाहरूलाई पनि हामी चाहिँ नाम राख्छौँ, तर अब बच्चाहरूको हामी वेब गरौँला के गरौँला, तर यो बेलामा चाहिँ होल कम्युनिटी नै हाम्रो एटलिस्ट हाम्रो यो एरियाको कम्युनिटी हामी त्यो दिन जाऊँ, हाम्रा कुराहरू राखौँ, विचारहरू पोखौँ भन्ने छ। त्यस्तै यो सम्मेलनमा भाग लिनको लागि विदेशबाट आइराख्नु भएको छ भने विभिन्न नासा एनमा, नासा भन्ने साउथ उसको चाहिँ रिजनको चाहिँ प्रेसिडेन्ट लगायत यता एन्माको प्रेसिडेन्ट भनेर हामी पूर्वमा चाहिँ तपाईँको बोस्टनदेखि लिएर क्यालिफोर्नियासम्मको नेपाली सङ्गठनका प्रमुखहरूलाई हामीले निम्ता गरेका छौँ। उहाँहरू जरुर आउनुहुन्छ। तर तपाईँ हामी नै आइदिएनौँ भने चाहिँ यो घर दैलोमा आइरहेछ, घर ढोका बन्द भए जस्तो देखिन्छ। त्यस कारण कृपया के छ हाम्रो केही त्रुटि छ भने पनि हामीलाई बताइदिनु पर्यो, होइन भने हामीसँग हातेमालो गर्दै त्यो दुई दिन जतिसुकै व्यस्तता भए नि त्यसैले हामीले चाहिँ त्यो पहिलो दिनको कार्यक्रम 1 बजे राखेका छौँ र छोटो छोटो छ, भोलिपल्ट पनि 4 बजे सकिन्छ। त्यसकारण हामी सबैजना आमा, दिदी, भाइ, दाजु, बहिनी, हजुरबा, हजुरआमा सबैलाई म आग्रह गर्छु त्यो सम्मेलनमा आउँ, भाग लिउँ र आफ्ना कुराहरू राखौँ, सुनौँ। यही नै मेरो यहाँहरूलाई हार्दिक अनुरोध छ।
त आदरणीय दर्शक महानुभावहरू, मैले अब यहाँहरूलाई एउटा सानो परिचय चाहिँ दिन चाहन्छु। यो सबभन्दा पहिले यो कन्भेन्सनमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अहिले हुन गइरहेको तेस्रो कन्भेन्सनमा हाम्रो कन्भेनर हुनुहुन्छ। कन्भेनरमा नेपालीमा के भन्छ? कन्भेनर संयोजक हुनुहुन्छ सीता पाण्डे।
संयोजक।
म प्रकाश नेपाल, म महासचिव छु। अनि त्यसपछि गएर हाम्रो कोषाध्यक्ष ट्रेजरर हुनुहुन्छ हाम्रो नारायण अधिकारीजी हुनुहुन्छ। अनि मेम्बरमा पदम विश्वकर्मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको महासचिव हुनुहुन्छ केन्द्रको। अनि त्यसपछि गएर गीता खत्रीजी हुनुहुन्छ, उहाँ मेम्बर हुनुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रको अध्यक्ष हुनुहुन्छ। अनि त्यसपछि होमनाथ सुवेदीजी उहाँ हुनुहुन्छ, उहाँ पनि बोर्ड अफ ट्रस्टी र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्थापक, उहाँ पनि मेम्बर हुनुहुन्छ। र अनि हाम्रो उत्तम सेडाईजी हुनुहुन्छ, उहाँ IT सम्बन्धी उहाँले चाहिँ वेबसाइट सम्बन्धी उहाँले हेरिरहनु भएको छ। र सबभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ हाम्रो यो सम्मेलनमा बहुत कठिनका साथ चाहिँ उहाँ कठिन नभनौँ, बहुत एनर्जेटिक का साथ लाग्नुभएको हाम्रो चाहिँ खेम भट्टचनजी हुनुहुन्छ। उहाँले चाहिँ धेरै कुराहरू
परिचयको लागि ल धन्यवाद। म पऱ्यो।
र चाहिँ यो हल बुक गर्नेदेखि लिएर तपाईँको चाहिँ मिडियाहरूमा चाहिँ कोअर्डिनेट गर्ने कुराहरू, विजयजीसित कोअर्डिनेट गर्ने कुराहरू, डिसी नेपालसित कोअर्डिनेट गर्ने कुराहरू, सम्पूर्ण कुराहरू उहाँले चाहिँ बहुत एनर्जीका साथ चाहिँ उहाँले चाहिँ हामीलाई साथ दिनुभएको छ। उहाँ पनि मेम्बर हुनुहुन्छ। अब यसको साथसाथै यसको चाहिँ परिचय चाहिँ दिने क्रम चाहिँ यही समाप्त भयो। र अर्को कुरो चाहिँ यहाँहरूलाई अब यसभन्दा अलिकन यस छुटपुट भएका कुराहरू अथवा उहाँका आफ्नै कुराहरू पनि राख्नको लागि मैले होमनाथजीलाई चाहिँ अनुरोध गर्छु।
होइन, हाम्रो अरू साथीहरूलाई पनि परिचय गराउन पाएन।
गराउने अलिक बिस्तारै।
ल।
कसरी गर्नु
ठिकै छ, भन्नुपर्ने भएर उठ्यो।
भरे गर्दा हुन्छ।
यहाँ यतातिर अघि सीताजीले भन्नुहुन्थ्यो नाटक, हाम्रो अब नाटक भनौँ अथवा जेसुकै भनौँ, हाम्रो सम्मेलन हुने सभास्थल हो यो।
कारखाना गोष्ठी।
यसलाई चाहिँ मैले के भनेको छु भने अनेक डायस्पोरा एकाडेमीको कन्भेन्सन, अनेक अनेक डायस्पोरा एकाडेमीको कन्भेन्सन स्थल हो यो। मेरिट होटलभित्र तपाईँ इन्टर गर्नुभयो भने लेफ्ट ह्यान्ड साइडमा गएपछि अनि त्यहाँ तपाईँले रजिस्ट्रेसन डेस्कहरू भेटाउनु होला। राइटमा जानुभयो भने एउटा सेलुन यो हो, एउटा सेलुन यो हो। यो दुवै, यो सेलुनमा 100जना अट्छन्, यो सेलुनमा 100जना अट्छन् र यो चाहिँ नि मञ्च हुन्छ र यहाँ आयल खाली छ। र मेरिटको यस्तो सिस्टम छ कि हामीलाई 200जना एकै ठाउँमा हलमा राखौँ भने पनि यो यहाँ एउटा छ नि साउन्ड प्रुफ वाल हुन्छ कि, त्यो वाललाई चाहिँ ल्याएर सेट यतातिर राखिदियो, वालमै चाहिँ नि जोडिदियो भने यो म पुरै एउटा हल भयो, 200जना अट्छ। र यहाँ वाल लगाइदियो भने यो एउटा कोठा, यो एउटा कोठा, यहाँ स्टेज पनि यहाँ यसलाई यता तान्न मिल्छ, यसलाई यसो अलिकति सारिदिएपछि उताको छुट्टै यताको छुट्टै दुईवटा रुम हुन्छ नि। यहाँ 100जनाको फोरम चल्न सक्छ, यहाँ 100जनाको चल्न सक्छ। यसरी यसलाई चाहिँ प्लेनरी सेसनमा चाहिँ हामीले 200जना अट्न सक्छौँ र अनि अरू डिभाइडेड सेसनहरूमा हामीले 100 100को पनि बनाउन सक्छौँ। अहिले हामीले चाहिँ 100जनाको इस्टिमेट गरे हुनाले अब 50-50जनाको गराउन पनि सकिन्छ। तर जसरी टेलिफोन कलहरू, इमेलहरू आइराखेका छन् र आज हरिराज भट्टराईजीले फोन गर्नुभयो, अर्को हरिप्रसादजीले फोन गर्नुभयो, यस्तै धेरै धेरै मान्छेहरूको जुन फोन कलहरू आइराखेका छन् त्यो हिसाबले मलाई लाग्छ त्यो 100जनाकोले पुग्दैन, 200 त्यो बेला हाम्रा हुन्छ। र पछि हामीले त्यहाँ सिट ठाउँ नपाएर मान्छेलाई सोल्ड आउट भने जस्तो गर्नुपर्ने स्थिति हुन्छ। तर यसो भनेर तपाईँ हामी हस्किने चाहिँ पक्कै हुँदैन, हस्किनु हुँदैन। सीताजीले भने जस्तो हामीले एक एकजनाले दुईजना तिनजना दुईजना तिनजना हरेकले रजिस्ट्रेसन चाहिँ गरेर पहिल्यै हामीले चाहिँ गऱ्यौँ भनेदेखि म्यानेजमेन्ट गर्नेहरूलाई सजिलो होला। र जहाँसम्म यसको यो कन्भेन्सनको महत्त्वको कुरा छ, यसमा खास गरी चाहिँ नि डायस्पोरा प्राज्ञिक अध्ययन अहिले डायस्पोरामा चलेको यो हो। सिधै चाहिँ गएर चाहिँ बिजनेसमा हात हालिरहेको छ एनआरएनले, र हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज र हाम्रा सिस्टर अर्गनाइजेसन साहित्यिक संस्थाहरूले डायस्पोरा प्राज्ञिक अध्ययनलाई अगाडि बढाएका छन्। र यो डायस्पोरा प्राज्ञिक अध्ययन चाहिँ नि अनेक डायस्पोरामा विभाजित छ, कन्टिनेन्ट बेसिसमा, एसिया, अमेरिका, युरोप कन्टिनेन्ट बेसिसमा, अनि फेरि प्रोफेसनको बेसिसमा फरक छ, अनि हामी साहित्यभित्रै आयौँ भने विधाहरूको आधारमा फरक छ। यसरी अनेक डायस्पोरामा विभाजित छ र अनि त्यो किसिमले अध्ययन गर्ने एउटा क्रम अगाडि बढेको छ। र त्यति मात्रै होइन, डिसिप्लिनरी एप्रोच पनि यो डायस्पोरामा अहिले अगाडि बढिरहेको छ। जस्तो अहिले इन्टिग्रेटेड कार्यक्रमको कुरा हाम्रो चल्यो, त्यस्तै डायस्पोरामा भाषा र साहित्य मात्र अगाडि बढाएर हुँदैन। अनेक डायस्पोरा भनेपछि उता कलाको क्षेत्रमा पनि डायस्पोरिक थट उहाँ जानु पर्यो, आर्ट गर्ने पनि डायस्पोरिक पेन्टिङ गर्नु पर्यो। अहिले त कल्चर प्रोग्राम हाम्रो खै रामप्रसाद खनालजी आउनु भएन, उहाँहरूले पनि डायस्पोरिक स्वरहरू, डायस्पोरिक गीतहरू, डायस्पोरिक बाजाहरू, डायस्पोरिक तरिकाहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो। यसरी चाहिँ नि त्यो डायस्पोरिक एउटा संस्कृति कल्चर जुन छ त्यो इन्टिग्रेटेड एप्रोचमा चाहिँ नि अगाडि बढ्नु पर्यो र त्यसले चाहिँ नि समग्रमा हामीले चाहिँ नि गोल गर्न सक्छौँ। डायस्पोरिक सोसाइटीले चाहिँ नि राम्रो काम आफ्नो एउटा कल्चर देखाउन सकिन्छ। र यो हाम्रो यो कन्फरेन्सको चाहिँ नि मुख्य उद्देश्य यी कुराहरू फुलफिल गर्नु हो। पहिलो कन्फरेन्समा यो डायस्पोरा स्टडीलाई अगाडि सारिएको थियो न्युयोर्कबाट 2009मा, 2011मा चाहिँ नि लन्डन कन्फरेन्स भयो, त्यसले चाहिँ नि डायस्पोरिक स्टडीलाई चाहिँ नि अलि बढी चाहिँ अगाडि बढायो र अहिले यो डायस्पोरिक स्टडी चाहिँ नि अनेक डायस्पोराको स्टडीमा मल्टी डायस्पोरा को स्टडीमा चाहिँ अगाडि बढिरहेछ र यसलाई अगाडि बढाउनु यसको महत्त्व हो। मैले कतातिर मलाई महत्त्वको बारेमा चाहिँ नि भनेर उहाँहरूले इमेल होमनाथ सुवेदीले कन्फरेन्सको महत्त्वको बारेमा बोल्नु हुनेछ भनेर लेख्नु भएको थियो। कता मैले हेर्न र पढ्न केही पाइनँ, हतार हतारमा आयो हुनाले यहीँ छ नि तपाईँहरूलाई चाहिँ यसो नाटक जस्तो गरेर यो देखाएँ। र स्थल यो हो, वर्ड यही नै हुने, डायस्पोरा प्राज्ञिक अध्ययन, अनेक डायस्पोरा प्राज्ञिक अध्ययन, डायस्पोरा डिसिप्लिनरी एप्रोच, यी तिनवटा मुख्य थिम हुन् जसलाई हामीले खोज गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, सम्मेलन गर्दैछौँ र फाइनल डेस्टिनेसनमा अगाडि कला र साहित्यले अगाडि लैजान्छ। र अर्को कुरा चाहिँ नि अब यो सकिएपछि हामीले अगाडि गर्दै आयो के भने हामीले 2 वर्ष अगाडि चाहिँ नि यो किताब निकाल्यो, एउटा प्राज्ञिक अनेक डायस्पोराका कविता भनेर निकाल्यो, यो एउटा बाइबल हो। यस्तै अब गत साल चाहिँ नि त्यही साल चाहिँ अन्तर्राष्ट्रिय नेपाली डायस्पोरा प्राज्ञिक अध्ययन भनेर पहिलो निक्ल्यो, दोस्रो निक्ल्यो अनेक डायस्पोराको कविता निक्ल्यो, अनि अनेक डायस्पोराको कविता निक्ल्यो। अनि त्यसपछि चाहिँ नि गत साल चाहिँ नि यही देवकोटा जयन्तीमा अनेक डायस्पोरामा देवकोटा भन्ने चाहिँ नि यो निक्ल्यो। र क्रमिक रूपमा हामीले केही पनि गरेका छैनौँ भन्छौँ, तर क्रमिक रूपमा केही चाहिँ नि भइरहेछ। र अनि यसै गरी अहिले यो देवकोटा जयन्ती आएको छ र यो देवकोटा जयन्तीमा चाहिँ नि हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ र यसमा हामीले यस्ता भोल्युमहरू मलाई लाग्छ हाम्रो चाहिँ नि अब यो कार्यपत्रहरू धेरै आउने र हाम्रो गजलहरूको चाहिँ नि अब अहिले हेर्दाखेरि गजलको पुरा ठुलै फोरम होला जस्तो भइसक्यो, हामीले मान्छे अटाउन गाह्रो होला जस्तो। त त्यस्तो भयो भनेदेखि हाम्रो गजलको छुट्टै किताब निक्लिन सक्छ, अनेक डायस्पोराका कार्यपत्रहरूको छुट्टै निक्लिन सक्छ। जे पनि समग्रमा एउटा ठुलै वेद, ठुलै बाइबल र एउटा ग्रन्थ वाङ्मय हाम्रो चाहिँ नि साहित्य, संस्कृति र कलाभित्र चाहिँ नि यो सम्मेलनले दिन सक्छ। अब त्यसपछि अर्को कुरा म अलिकति जानकारी दिन चाहन्छु। अब सोभेनियर आज तपाईँहरू आउनुभयो, यो कन्फरेन्सको पूर्वाभ्यास जस्तै हो, हामी सबै जम्मा भएको छौँ र कुरा गर्छौँ र अगाडि कसरी लैजाने भनेर र यो स्मारिका निकाल्ने भनेर जनरली स्मारिका निकालिन्छ। मेरो आफ्नो अनुभव स्मारिका चाहिँ एएनएको कन्भेन्सनबाट हामी सबै परिचित छौँ। 1994को एएनएको कन्भेन्सन खास गरी म र आज पुरुषोत्तमलाई मैले देखेन यहाँ, मेरी माउन्ट युनिभर्सिटीमा हामीले चाहिँ कन्डक्ट गरेका थियौँ 1994को एएनए कन्भेन्सन। त्यो बेलामा 700 मान्छे आएका, धेरै आयो भनेको हामीले एकदम बढाइयो भनेको अलि 7000 आउँछन्।
अब समय त चेन्ज भएर गइरहेछ, तर यो सोभिनियर एएनओ कन्भेन्सनको 1994 कन्भेन्सनको ऐतिहासिक सोभिनियर हो। र अहिले अब तपाईँहरू सबै यो कन्भेन्सनका मेम्बर हुनुहुन्छ र हामी यही छलफल गर्नलाई यहाँ बसेका छौँ। सोभिनियर मोटामोटी चाहिँ नि यो सिम्बल चाहिँ नि मोनुमेन्टलाई चाहिँ नि अर्कै केही राख्ने कि भन्ने सोचेको छ। मोटामोटी यही आकार, यही प्रकार र यही किसिमले। अब अहिले चाहिँ नि धेरै वर्ष भयो हामी बढ्यौँ, अब कलरमा होला, त्यो बेला कलरमा छाप्नु सकेको थिएन, अहिले कलरमा हुन्छ। यस्तो प्रकारको एउटा सोभिनियर छाप्ने काम चाहिँ नि नेपालमा सुरु भइसकेको छ। अनि अब यो प्राज्ञिक अध्ययनको सन्दर्भमा चाहिँ यो अन्तर्दृष्टि हामीले पहिले पहिले सानो निकाल्थ्यौँ, यो आजभोलि यत्रो निक्लिन्छ। त्यो त मेलै गर्नु पऱ्यो भने पनि तपाईँलाई धेरै पैसा लाग्छ, एउटा बेद बराबरको त तपाईँको पत्रिकै निक्लिन्छ। भनेपछि अन्तर्राष्ट्रिय जगतमा हाम्रा चाहिँ नि साहित्यिक संस्थाहरूले चाहिँ नि प्रगति राम्रो गरिरहेका छन् र अहिले यो अन्तर्राष्ट्रिय साहित्य समाज मात्रै नभनेर अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तपाईँ हाम्रो अगाडि चाहिँ नि जुन आएको छ र हाम्रो डिसीको चाहिँ नि कहिले कहिले धेरै संस्था पनि हामी झगडा गर्छौँ, कलह गर्छौँ, यहाँ उहाँ भन्ने कुराहरू आइरहन्छ नि, त्यो म पनि यहाँको मेम्बर भए हुनाले खड्किन्छ। तर कहिले कहिले मलाई डर लाग्छ, बाहिरबाट बोस्टनबाट मान्छेहरू आइरहेका छन्, उता फ्लोरिडाबाट आइरहेका छन्, कोलोराडोबाट मान्छेहरू आइरहेका छन्, नेपालबाट कलहरू आएको आएको छ, जापानबाट आएका छन्, पोर्चुगलबाट आएका छन्, लन्डनबाट मान्छे आएका छन्। तर हाम्रो पल्लो घरे पल्लो घरे साथीभाइहरू चाहिँ नि कोही गइदिएनन् भने के होला हाम्रो हालत? त यो यस्तो स्थिति नआओस् भन्नको लागि हामी कम्युनिटी लिडरहरू, कम्युनिटीमा जो जसले चाहिँ हरेक क्षेत्रमा चाहिँ लिड गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अलिक सक्रियता लिएर तपाईँ हामी सबैको लाज चाहिँ नि बचाएर मान्छे पक्कै आउँछन्, तर हामी पनि पछि हट्नु भएन। त्यहाँ अलि हामी पछि हट्यौँ भने त्यो अलिकति आफ्नो पनि कमजोरी हुन्छ। यसलाई हामी सबैले ध्यान दिएर अगाडि काम गरौँ भन्ने मेरो अनुरोध छ। र अघि मैले पनि भने हाम्रो उहाँ हुनुहुन्छ, यहाँ कम्युनिटीका लिडरहरू हुनुहुन्छ, उहाँहरूको परिचय गराउनु बाँकी नै छ। बेसिकली यो उहाँको लागि चाहिँ नि आयोजना पनि भएको र हाम्रो उहाँहरूको बिचमा। अनि अर्को कुरो, अब प्रोग्रामको उसमा चाहिँ नि अनेक डायस्पोराका कार्यपत्र एकातिर छन् भने एकातिर यी बच्चा बच्चा मोती कविता प्रतियोगिता छन्, एकातिर गजल गोवर्धन पूजाले गर्दै हुनुहुन्छ। यस्तै विभिन्न कार्यक्रमहरू टुक्रा टुक्रामा छँदैछन्। त्यस्तै देवकोटा जयन्तीको चाहिँ नि एउटा शालिग होला, त्यहाँ पूजा होला। त्यस्तै भानु द्विशतवार्षिकीको चाहिँ नि केही अध्यक्षहरूले आफ्नो आफ्नो विचारहरू राख्ने एउटा छुट्टै कार्यक्रम छ भूको अध्यक्षहरूले। त्यस्तै चाहिँ नि तपाईँको बिपी शतवार्षिकी भनेर अहिले चाहिँ नि धेरै अगाडि उहाँहरूले गरेका कार्यक्रममा कुरा चलेको थियो, अहिले आएर ब्लड डोनेसन पनि आएको छ। बिपी शतवार्षिकी हामीले मनाउने भनेर चाहिँ नि यो कार्यक्रममा पनि राखेका छौँ। र मैले अलिकति गर्दाखेरि हाम्रो चाहिँ नि केही मित्रहरू अलिकति अगाडि सरिदिनु भयो भने यो बिपी शतवार्षिकीलाई कसरी एउटा चाहिँ नि नमुनाको रूपमा आधा घन्टा कार्यक्रम किन नहोस्, हामीले ठाउँ पुगेन भने दुई ठाउँमा गरेर होला, 100-100 जना अट्ने हामीसँग त हल छ नि। त त्यसकारण अब त्यो के गरेर हुन्छ, एउटा चाहिँ नि भानुको छुट्टै हुन्छ, बिपीको पनि अलि राम्रो किसिमको के के गरौँ भन्ने कुरा सोचौँ हामीले र अनि त्यसलाई पनि अलिकति राम्रो गरौँ। र यसरी अनि एउटा मैले भन्नुपर्ने कुरा, बिहान चाहिँ नि क्यानाडाबाट गोविन्द सिंह रावतजीको फोन आएको थियो, सीताजी हुनुहुन्छ, मैले कम्युनिकेट गर्न पाएको छैन। अहिले तपाईँहरूले कल्चरल प्रोग्राम पनि गर्दै हुनुहुन्छ भन्ने लाग्यो न्युजहरू हेर्दाखेरि, त्यो कल्चरल प्रोग्राम गर्ने भए त मेरो पनि एउटा कमिटी राखिदिनु पऱ्यो भनेर आयो। That is good news, किनभने बाहिरबाट डिमान्ड त आइरहेको छ नि। गोविन्द सिंह रावत भनेको अहिलेको चाहिँ नि एकाडेमिक क्षेत्रमा महत्त्वपूर्ण व्यक्ति हो क्यानाडामा, र उहाँले चाहिँ नि ल दाइ हामीलाई चाहिँ यो मेरो यो राखिदिनु पऱ्यो भनेर भन्नुभयो भने त त्यो त ठुलो कोअपरेसनको कुरा हो, सहयोग र हाम्रो लागि खुसी र गौरवको कुरा हो। र अनि मैले के भने अब टाइम एकदम टाइट छ, अब हाउसफुल भने जस्तै प्रोग्राम पुरा टाइट छ, तर अब के गर्ने, तपाईँको कमेडी पनि धेरै सकिँदैन। उहाँले मतलब 5-10 मिनट होइन 7 मिनटसम्मको चाहिँ नि म पुरा साथीहरूसित गर्छु भनेर भनेको छु। अब 5 मिनट हुन्छ कि 7 हुन्छ कि 10 हुन्छ, बाहिरबाट आएको पाहुनालाई अब तपाईँहरूको डिसिजन हो, मैले त आएको खबर मैले अहिले यति भनेर ए ल हुन्छ, म यति नै भन्छु। अब अरू केही क्वेसन छ भने त्यसमा गरौँला। अनि हाम्रो चाहिँ संस्थाका अध्यक्षहरूलाई परिचय गराउने, उहाँहरूको पनि आफ्नो इनपुट चाहिँ नि जाओस् न।
यसो गरौँ न, प्रश्न उत्तरमै सँगै जोडौँ न, टाइम
ल हुन्छ।
प्रश्न उत्तरमै सबै कुराहरू आउँछ क्या।
प्रश्नोत्तर गरौँ।
हजुर।
अब यसपछि चाहिँ यो यहाँहरूलाई धेरैलाई चाहिँ थाहा नहुन सक्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसी मेट्रो च्याप्टर ले मेरो कार्यकालमा मात्रै करिब 17वटा पुस्तकहरू प्रकाशित गरेको छ।
व्यक्तिगत रूपमा अब जस्तो यहाँहरूले भन्नुभयो होइन, ल यो प्रकाशित गरिदिनुहोस् न भनेर चाहिँ भन्नुभयो भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले खुसीका साथ त्यसलाई प्रकाशित गर्छ। पैसा चाहिँ तपाईँ आफैले हाल्नुपर्छ।
होइन, त्यो पनि त पब्लिकको इनपुट हो नि त।
अब अनि अर्को एउटा थप कुरा चाहिँ होमनाथजीले खुसुक्क त्यहाँ त भन्नुभयो, तर चाहिँ एउटा यहाँहरूलाई चाहिँ सुनाऊ। एएनए कन्भेन्सनमा एउटा पुस्तिका छाप्छ नि स्मारिका भनेर, त्यस्तै पुस्तिका स्मारिका हामीले पनि छाप्दैछौँ अहिले। र चाहिँ त्यो नेपालमा चाहिँ तपाईँको आम्दानी कहाँबाट भएको छ त भन्दाखेरि रेजिस्ट्रेसन, जुन अनलाइन रेजिस्ट्रेसन छ त्यो बापत चाहिँ तपाईँले 5000 रुपियाँ चाहिँ प्रेसलाई दिनुहोस्, अनि त्यसपछि भनेर हामीले उहाँलाई रेजिस्ट्रेसन हामीले म्यानुअली गराइदियौँ, उहाँले चाहिँ पैसा उताबाट दिनुभएको छ। यसको मतलब चाहिँ के भनेदेखि हामीले हरेक काम चाहिँ अहिले जति पनि चलाउन खोजिरहेछौँ रेजिस्ट्रेसनको माध्यमबाट पैसा चाहिँ बटुल्ने चाहिँ ट्राई गरिरहेको छौँ। अहिले चाहिँ हाम्रो करिब करिब 27 जनाले रेजिस्ट्रेसन गर्नुभएको छ र त्यो खर्च चाहिँ पुरा चाहिँ भएको छैन। त्यही भएर मैले चाहिँ आज बिहान मेरो साथीहरूलाई
$5000 कि 5000 रुपियाँ भन्नु?
5000 रुपियाँ हाम्रो केशव बरालजीलाई, केशवजी तपाईँले रेजिस्ट्रेसन गर्नुभएको रहेछ लौ न भनेर गरेको छु। उहाँले तुरुन्तै इमेलमा जवाफ दिनुभयो, ल म साँझतिर गर्छु भनेर भन्नुभयो। यस्तै गरेर मैले चाहिँ एप्रोच गरिरहेको छु, साथीहरूले पनि त्यसरी एप्रोच गर्नुभएको छ। अब त्यो भएको हुनाले चाहिँ
बालप्रसादजी र शान्तजीले भर्खरै गर्नुभयो एक घन्टा।
हाम्रो चाहिँ साथीहरू एक आपसमा धेरै चिनेजाने पनि छैन, विभिन्न सङ्घ संस्थाहरूबाट आउनु भएको छ। अब यहाँ थोरै अलिकन चाहिँ परिचयको क्रमतिर जाउँ। सबभन्दा पहिले हामी यो चाहिँ अनेसास के जति बेला पनि अनेसासै भन्न आउँछ, यो एएनएस को चाहिँ हाम्रो महासचिव हुनुहुन्छ श्यामजी, त्यहाँबाट चाहिँ सुरु गरौँ।
श्याम लिम्बू, महासचिव, अमेरिका नेपाल सोसाइटी। धन्यवाद।
अनिलजी।
म अनिल खनाल, परिचय
समाजसेवी,
नेपालमा घर
व्यवसाय।
म सानो व्यवसाय गर्छु अमेरिकामा। हाल म न्युयोर्क लाइफ इन्सुरेन्समा आबद्ध छु। मेरो एउटा 7-Eleven store छ, दुई चारवटा अरू किन्दैछु।
नमस्कार, मेरो नाम मोहन निरौला हो। म कुनै सङ्घ संस्थासँग आबद्ध छैन।
धन्यवाद।
मेरो नाम गोपी उप्रेती हो। म पनि त्यस्तो कुनै सङ्घ संस्था आबद्ध छैन, अलिकति बरु त्यही उसमा अलिकति
ट्रस्टी हुनुहुन्छ उहाँ।
यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीको अहिले चाहिँ नयाँ मेम्बर हुनुभएको छ, उहाँलाई ताली हानिदियो फेरि।
नमस्कार, मेरो नाम विजय थापा, साहित्य समाज सम्बन्धित पूर्व शाखाको पनि महासचिव काम गरेको र 20 वर्षदेखि एक शब्द पनि अङ्ग्रेजी नमिसाइकन बोल्ने अभ्यास गरेको र अहिले सफल भन्दाखेरि पनि मैले भन्दा कसी गर्ने त होइन, सुन कसी लाउने त यहाँहरूको हो। र निरन्तरता जारी राख्ने प्रतिबद्धता जारी गर्दै अहिले म यसो स्वतन्त्र रूपले चाहिँ कलम चलाउने होइन, पत्रकारिता क्षेत्रमा पनि छु र म आधिकारिक रूपमा एएनए भन्ने संस्थाको अन्तरिम महासचिव रहेको जानकारी दिन्छु। धन्यवाद।
धन्यवाद। अब रमाजी।
पहिला त सबभन्दा पहिला सबैलाई नमस्कार। अघि मैले बोलिरहेको भएर इन्टरप्ट गर्न चाहिनँ है, उहाँले नै मेरो परिचय दिइसक्नु भएको छ। म रमा सिंह हुँ, नमस्कार।
अब यहाँहरूलाई एउटा जानकारी पनि दिउँ, रमा सिंहजीले चाहिँ अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको जुन कन्भेन्सन हुनु गएको छ त्यसको सञ्चालन उहाँले गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुर सर।
सुजितजी पाला।
नमस्कार सबैजनालाई, मेरो नाम सुजित अर्याल। म चाहिँ न्युयोर्क लाइफ इन्सुरेन्समा काम गर्छु। At the same time technical consulting पनि गर्छु। सबै संस्थाको चाहिँ इभेन्टहरूमा चाहिँ जाने प्रयास गर्छु एउटा अडियन्स भएर। त्यही।
धन्यवाद। बहिनी।
म ममता, नमस्कार, म ममता खनाल, म चाहिँ आफ्नो सेवा काम गर्छु। म चाहिँ नेपाली प्रोग्राममा जान धेरै रुचाउँछु।
धन्यवाद।
हजुर नमस्कार, म सबिना खनाल, म पनि न्युयोर्क लाइफ इन्सुरेन्सको एजेन्ट हो अनि म पनि सबै नेपाली कार्यक्रममा उपस्थित हुने प्रयत्न गरिरहेको हुन्छु। धन्यवाद।
धन्यवाद। रामचन्द्रजी।
नमस्कार, मेरो नाम रामचन्द्र भट्टराई, म यो अनेसास डिसी च्याप्टरको कोषाध्यक्ष।
नेपाल चौतारीको अध्यक्ष पनि हुनुहुन्छ विमला, हाम्रो केशवजी।
नमस्कार सबैलाई, म केशव बराल, म जनसम्पर्क समितिसँग सम्बन्धित छु र यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
नमस्कार सबैजनालाई, म जयप्रकाश रिजाल, अमेरिका आएको 2 वर्ष भयो। अलिकति नेपालकै कुरा गर्नुपर्छ। नेपालमा 20-22 वर्ष रेडियो, टेलिभिजन र एफएममा आवाजको खेती गरेर आएको हुँ र कोलोराडोमा 1 वर्ष बसेँ। अहिले भर्जिनिया आएको 3 हप्ता भएको छ र म साहित्यिक कार्यक्रमहरू र साहित्य क्षेत्रको एक शुभेच्छुक हुँ।
Welcome.
Balkrishna Neupane. म त अब सिम्पली लोकल कार्यक्रम भएको भएर म चाहिँ एक हिसाबले पर्यवेक्षकै हिसाबले निस्केको।
धन्यवाद।
नमस्कार, म अनल उपाध्याय, म मन्टगमरी कलेजको विद्यार्थी हुँ।
आनन्द।
नमस्कार है। मेरो नाम आनन्द लामा, पेसाले मेरो स्पोर्ट्स हो। अहिले म अमेरिका नेपाल टेलिभिजनमा आबद्ध छु र मेरो व्यक्तिगत तर्फबाट र अमेरिका नेपाल टेलिभिजनको तर्फबाट यो कार्यक्रमले कसरी उच्च शिखरमा पुग्न सक्छ म कटिबद्ध छु।
म शान्ता न्यौपाने, सबैलाई नमस्कार। अब आएको अमेरिका आएको त धेरै वर्ष, 10 वर्षै भइसक्यो। वालमार्टमा काम गर्छु। अब यस्तै नेपाली कार्यक्रम, साहित्य सम्मेलन यस्तोमा जान भेला हुन रुचाउँछु, रमाइलो लाग्छ। अरू साहित्यिक कार्यक्रममा मन भए पनि अब साहित्य रचना गर्न चाहिँ गाह्रो छ।
साहित्य सेवा चाहिँ गरेको।
हजुर।
सम्पूर्णजना नमस्कार, मेरो नाम विमला निरौला हो। म चाहिँ अनेसासमा आबद्ध छु भनौँ, लाइफ मेम्बर छु। अहिलेको यो सम्मेलनमा चाहिँ मलाई एउटा सानो जिम्मेवारी दिनुभएको छ प्रकाशजी, सीताजीहरूले सुम्पिनु भएको छ। यही सिलसिलामा म एउटा अनुरोध पनि गर्न चाहन्छु यहाँहरूलाई। हामी सबैजनाको केटाकेटीलाई चाहिँ, विशेष मलाई केटाकेटीको जिम्मेवारी सुम्पिनु भएको भएर हामी सबैजनाले आफ्नो केटाकेटीलाई चाहिँ साहित्यमा अथवा आफ्नो भाषा संस्कृतिको लागि चाहिँ इन्करेज गरेर त्यो सम्मेलनमा चाहिँ सहभागी गराउँ। हुन त हामीले अलिकति उमेरको हदलाई त्यहाँ राखेका छौँ, 14 वर्षभन्दा माथिकालाई र 21 वर्षभन्दा मुनिकालाई चाहिँ समेट्ने हिसाबले। अब अर्को हामीले चाहिँ सुम्पिने भनेको हाम्रो संस्कृति सुम्पिने भने हामीभन्दा पछिल्लो पुस्तालाई हो। उनीहरूलाई हामीले अहिलेदेखि कसरी जाने भनेर त्यो बाटोमा लानलाई आफू हिँडेको ठाउँमा अलिअलि लैजान सक्नु पाए राम्रो हुन्छ। अनि त्यो अनुरोध चाहिँ मिडियालाई भनेर सम्पूर्ण नेपाली हाम्रो घर दैलोमा आएको प्रोग्राम हो। सीताजीले अघि भन्नुभयो जस्तै हाम्रो दैलोको हो, टाढा टाढादेखि आउन सकिँदैन थियो, नजिकमा छौँ हामी। त्यसैले हामी सबै आफ्नो भएसम्म आफ्ना छोराछोरी नभए पनि अब आफूसँग नजिकै हुनुभएको आफ्नो सम्बन्धित नातागोतालाई पनि भनेर यो प्रोग्राममा चाहिँ बालबालिकालाई नै समेटौँ, सहभागिता गरौँ। साहित्यमा हुन्छ भने साहित्यमा, नभएदेखि उहाँले भन्नुभयो जस्तो सांस्कृतिक कार्यक्रममा कसरी हुन्छ हामी सबै बालबालिकालाई समेटौँ भन्ने अनुरोध गर्न चाहन्छु सबैसित। हस्, धन्यवाद।
उहाँ विमलाजी चाहिँ धेरै किताबहरू लेखिसक्नु भएको छ बालबच्चा सम्बन्धी, एउटा साहित्यकार, राम्रो कवि पनि हुनुहुन्छ। मैले थप परिचय मात्रै दिन खोजेको। भानुजी।
हजुर नमस्कार सबैलाई। मेरो नाम भानु गेवाली। म यहाँ कुनै सङ्घ संस्थामा त्यस्तो मेम्बर चाहिँ छैन, मेम्बरसिप छैन। म अब यहाँ चाहिँ त्यस्तो
तर सङ्घ संस्थाहरूलाई धेरै मद्दत गर्नुहुन्छ। आज पनि उहाँले रेजिस्ट्रेसन गरिसक्नु भयो आज $50।
त्यही हो, म भ्याएसम्म यस्तै उसमा चाहिँ नि म सहयोग गर्नलाई चाहिँ मलाई इच्छा लाग्छ र म यहाँ सानोतिनो अब काम गर्छु भनौँ न।
सबैले उता फर्किन्छु, म चाहिँ यता फर्किन्छु है। नमस्कार, मेरो नाम खेम भट्टचन। म यो अहिलेको तेस्रो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनको आयोजक समितिको सदस्य र आयोजक समितिभित्र मलाई चाहिँ मिडिया डाइरेक्टर भनेर जिम्मा दिनुभएको छ र अहिले मिडियाका साथीहरूले यहाँ चाहिँ क्यामेरा सोधाइराख्नु भएको हुनाले संसारभरिका मिडियाका साथीहरूलाई मैले के अनुरोध गर्छु भने हाम्रो यो सम्मेलनको चाहिँ प्रचार प्रसारको लागि तपाईँहरूले समाचार प्रकाशित गरिदिइराख्नु भएको हुन्छ, विजय थापाजीले राम्रो सहयोग गरेर। र अब झन् दिनदिनै जस्तो चाहिँ यहाँ प्रेस रिलिजहरू हामीले निकाल्दैछौँ, प्रकाशित गरिदिनु होला, छापिदिनु होला। धन्यवाद।
म नारायण अधिकारी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कोषाध्यक्ष र यसपालिको यो कन्भेन्सनको पनि म कोषाध्यक्ष हो। बसाइ चाहिँ ओपरीमा छ। धन्यवाद।
अब यसपछि चाहिँ मैले हजुर
क्यामेरातिर हेरेँ किनभने म पनि खिच्दै थिएँ। र मेरो नाम विश्वराज थापा हो। म विगत 2 वर्षदेखि यो डिसी मेट्रो मेन चाहिँ डिसी मेट्रोलाई चाहिँ मैले अलिकति हेरेको छु भनौँ न। र अरू हुन त समाचार सबैतिर संसारभरि हुन्छ, तर मैले डिसी मेट्रोमा चाहिँ 2 वर्षदेखि enepali.com भन्ने एउटा वेबसाइट चलाइरहेको छु। म जहाँ पनि भर्सक जहाँ पनि बोलाएर कभरेज न्युज भिडियो फोटोहरू कभर गरिरहेको छु। यही परिचय। Thank you very much.
अझै जोड दिएर मैले भन्नु पर्दाखेरि हाम्रो विश्व थापाजीले चाहिँ जस्तो सुकै स्थितिमा होस् उहाँले चाहिँ घुँडा धसेर चाहिँ हरेक प्रोग्राममा जानुभएको छ र उहाँ चाहिँ हाम्रो एकदम रिलायबल किसिमको चाहिँ अहिले चाहिँ eneplis.com को तर्फबाट चाहिँ उहाँले धेरै सहयोग गरिरहनु भएको छ।
फोटोहरू चाहिँ साह्रै छिटो आउँछ।
अङ्कुशजी,
नमस्कार तपाईँलाई, म अङ्कुश नेपाल, स्वतन्त्र पत्रकार, डिसी एरियामा बसेर पत्रकारिता गर्छु र साथै म अहिले चाहिँ नि अमेरिकन नेपाल टेलिभिजनको रिप्रेजेन्टेटिभ भएर यहाँ आएको छु।
कार्यक्रम सञ्चालकज्यू, यस हाम्रो अन्तर्राष्ट्रिय कवि होइन, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ कार्यक्रम हुन गइरहेछ।
नेपाली साहित्य समाज
यसमा चाहिँ सम्पूर्ण भिडियो हेर्ने डिसी मेट्रोपोलिटन एरियाका महानुभावहरू तथा सम्पूर्ण विद्यार्थीहरू तपाईँहरू आइदिनुहोस्, कार्यक्रमलाई सफल पारिदिनुहोस्। त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रमाजी।
सिंह, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको डिसीमा कार्यक्रम हुँदैछ, साहित्यिक जमघट हुँदैछ। संसारभरिका साहित्यकारहरू यसमा उपस्थित हुनुहुने छ भन्ने मैले सुनेको छु। निश्चय पनि साहित्यकारहरूको जमघटले गर्दाखेरि देश बाहिर बसेका नेपाली साहित्य क्षेत्रका व्यक्तित्वहरूसँग जुन हाम्रो भेटघाट हुन्छ, त्यो भेटघाटले नेपाली साहित्यलाई विश्वभरि चिनाउन अझ थप प्रेरणा प्रदान गर्छ भन्ने मैले आशा गरेको छु। र त्यसै भएर यो कार्यक्रमहरूलाई सक्नुहुन्छ भने सहभागी भएर र सक्नुहुन्न भने कमसेकम भिडियो मार्फत पनि हेरेर लाइक गरिदिनु होला भन्ने मैले आशा गरेको छु। हस्, धन्यवाद।
मेरो नाम रामचन्द्र भट्टराई। अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले तेस्रो राष्ट्रिय सम्मेलन वासिङटन डिसी मेट्रो एरियाको भर्जिनिया स्थित टाइसन कर्नर मेरियट होटलमा सम्पन्न गर्न गइरहेको छ, जुन डिसेम्बर 30 र नोभेम्बर 30 र डिसेम्बर 1 दुई दिन। यस कार्यक्रममा सहभागी भएर यस एरियामा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र आफन्तहरू र नजिक वरपरका सबैलाई यसको सूचना प्रवाह गरेर त्यस कार्यक्रममा उपस्थित भई नेपालको अन्तर्राष्ट्रिय जगतमा साहित्य सम्बन्धी विविध कुराहरूमा आफ्नो जिज्ञासाहरू राखेर प्रश्नोत्तर गरेर र आफू सहभागी भएर अरूलाई पनि सहभागी भएर भव्यताका साथ सम्पन्न गराउन अमूल्य समयको हामीले अपेक्षा गरेका छौँ। यसमा साथ दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। धन्यवाद।
सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। र विशेष आजको कार्यक्रम जुन अन्तर्राष्ट्रिय साहित्य सम्मेलन हाम्रो घर आँगन अगाडि 1 नोभेम्बर 30 र डिसेम्बर 1मा दुई दिने कार्यक्रम उहाँहरूले सञ्चालन गर्नुभएको छ, त्यसको अग्रिम शुभकामना दिन चाहन्छु। र सम्पूर्ण जो जति यस क्षेत्रमा हुनुहुन्छ, अमेरिकाभित्र हुनुहुन्छ, उत्तर अमेरिका, क्यानाडा लगायत जुन जहाँ जति छरेर बस्नुभएको साहित्यसँग नेपालसँग सम्बन्धित र नेपालप्रति आस्था राख्ने, नेपालको माया ममता गर्ने सम्पूर्ण नेपाली जनहरूलाई त्यस कार्यक्रममा उपस्थित भइदिएर कार्यक्रमलाई थप उत्साह र जाँगरका साथ सम्पन्न गरिदिन सहयोग गरिदिनु हुन मेरो तर्फबाट र मसँग सम्बन्धित संस्थाको तर्फबाट यहाँहरू सबैलाई आग्रह गर्दछु। र यो कार्यक्रमको लागि जति पनि साथीहरू लाग्नु भएको छ, रात दिन दिन रात अत्यन्त मिहिनेत गरेर आफ्नो व्यस्तताको समयलाई पनि आफ्नो घरायसी टाइमलाई पनि पन्छाएर यो कार्यक्रम सफल गर्नको लागि प्रकाशजी, हाम्रो होमनाथ सर अनि हाम्रो सीता दिदी सबै लाग्नु भएको छ, उहाँलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। र कार्यक्रम अवश्य नै सफल हुन्छ। र त्यसमाथि पनि हामी जुन यो डिसी मेट्रो एरिया न्युयोर्कदेखि लिएर यो इस्ट कोस्टमा बस्ने साथीहरूको त उपस्थिति अनिवार्य नै छ। र त्यो दिन म यस कुरामा धेरै खुसी र उत्साहित छु कि मैले नेपालमा भेट्न नसकेका साहित्यिक व्यक्तित्वहरूलाई यो क्षेत्रमा मैले भेट्न पाउँछु र प्रत्यक्ष उहाँहरूको अनुहार, उहाँहरूको विचार म सुन्न पाउँछु। जो त्यस्ता व्यक्तित्वहरू कुनै धन लोभ लालचामा नफसिकन आफ्नो नेपाली साहित्यमा आफ्नो जीवन लगानी गर्नुभयो, त्यस्ता व्यक्तिहरूलाई जति सक्दो चाँडो भेट्न र उहाँहरूसँग नजिक बस्न मलाई अत्यन्त इच्छा छ। त्यो इच्छा यहाँहरू सबैलाई पनि होला भन्ने मैले आशा गरेको छु। त्यसरी सम्पूर्ण जो जति पनि महानुभावहरू हुनुहुन्छ उहाँलाई अनिवार्य रूपमा उपस्थित भइदिनु होला, कार्यक्रमको शोभा बढाइदिनु होला र नेपाल र नेपालीप्रतिको पहिचानलाई समस्त विश्वमा फैलाउने काममा सहयोग गरिदिनु होला भन्ने शुभकामना दिँदै कार्यक्रमको सफलताको पूर्ण सफलताको कामना गर्छु। हस्त, धन्यवाद।
यहाँहरू सबैलाई यो नोभेम्बर 30 होइन त, नोभेम्बर 30 र डिसेम्बर 1मा हुन गइरहेको हाम्रो यो अन्तर्राष्ट्रिय साहित्य जुन सम्मेलन छ हाम्रो आफ्नै घर आँगनमा हुन गइरहेको छ। यो अत्यन्त के भनेदेखि चाहिँ खुसीको कुरो हो कि यत्रो ठुलो के भनेदेखि सम्मेलन चाहिँ हाम्रो आफ्नो ठाउँमा के भनेदेखि चाहिँ हुन पाउनु नै आफैमा ठुलो एउटा गौरवको विषय हो। हामी जति पनि नेपाली समुदायमा छरिएर बसेका जति पनि नेपालीहरू छौँ यो क्षेत्रमा, उत्तरी अमेरिकामा र खास गरिकन यो डिसी क्षेत्रमा भर्जिनिया, मेरील्यान्ड र ग्रेटर के भनेदेखि चाहिँ डिसी क्षेत्रमा छरिएर रहेका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले यो के यस्तो भनौँ न महत्त्वपूर्ण एउटा चाहिँ इभेन्टमा सबैले के भनेदेखि पार्टिसिपेट, सबैले चाहिँ यसमा चाहिँ हुन सकेको खण्डमा धेरै राम्रो हुन्छ। र हामी यहाँहरू सबैलाई हार्दिक के भनेदेखि चाहिँ अनुरोध गर्न चाहन्छौँ कि यस्तो यो महत्त्वपूर्ण के भनेदेखि चाहिँ कार्यक्रममा यहाँहरूको सहभागिता जसरी भए पनि जुटोस् र चाहिँ हामीले यो के भनेदेखि कार्यक्रमलाई भव्यताका साथ सफलतामा के भनेदेखि पुर्याउन सकौँ, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एक मिनट आनन्दजी, होइन, उहाँको चाहिँ अन्तिममा जान्छ, रजिस्ट्रेसन हो उहाँको।
नमस्कार। यो जुन कार्यक्रम हुन लागेको छ अन्तर्राष्ट्रिय साहित्य सम्मेलन, यही महिनाको नोभेम्बर 31 र डिसेम्बर 1को 2 दिनको लागि हुन लाग्छ। यसमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउनको लागि हार्दिक अनुरोध गर्दछु र सँगसँगै म स्पोर्ट्समा लागि परेको हुनाले स्पोर्ट्समा लागि परेका सम्पूर्ण खेलाडी दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो कार्यक्रममा सहभागी हुनको लागि म हार्दिक अनुरोध छु। नमस्कार।
तेस्रो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनका सन्दर्भमा कोषाध्यक्षको हैसियतले म यो अनुरोध गर्न चाहन्छु सम्पूर्णहरूलाई, कार्यक्रम स्थलमा विभिन्न पाहुनाहरूलाई खुवाउने पियाउने, वासस्थानको व्यवस्था मिलाउने आदि इत्यादि कार्य गर्नको लागि र अन्य अफिसियल कामहरू गर्नको लागि खर्चको पक्कै नै जरुरी हुन्छ। र हामीले सम्पूर्ण उपस्थित महानुभावहरूबाट अथवा कुनै व्यवसायीहरूबाट सहयोग, चन्दाहरू आदि इत्यादि हामीले माग्न भरिसक कम गरेका छौँ र त्यसो भएको कारणले गर्दाखेरि कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूले हुनको लागि हामीले रजिस्ट्रेसन भनेर $50 राखेका छौँ। त्यो $50 रजिस्ट्रेसन गरी सहयोग गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दछु र यो एउटा ठुलो अवसर पनि हो। देशभन्दा बाहिर बसेर अन्तर्राष्ट्रिय स्तरको नेपाली साहित्य सम्मेलन गर्न पाउनु र यो हाम्रै घर आँगनमा गर्न पाउनु यो एउटा अवसर हो। यो अवसरलाई नगुमाउँ र नगुमाउन र यसै सन्दर्भमा कार्यक्रमलाई सफल बनाइदिनको लागि पनि आर्थिक सहायताको लागि हामी अनुरोध गर्दछौँ। धन्यवाद।
मैनालीज्यूलाई एक दुई शब्द भन्दै आह्वान पनि गरिदिनु अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण साहित्य प्रेमी तथा साहित्यकर्मी साथीहरू, यो तेस्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन जुन डिसी मेट्रो एरियामा हुन गइरहेको छ, यसमा तपाईँहरूको सफलताको कामना गर्छु सर्वप्रथम त। र सम्पूर्ण चाहिँ साहित्यकर्मी साथीहरूले जो नेपाली भाषाको उत्थानको लागि, नेपाली भाषाको विकासको लागि यो साहित्य सिर्जना, साहित्यको उसबाट चाहिँ यो उत्थान गर्ने एउटा क्रम छ, त्यो एउटा सराहनीय काम हो। यसमा तपाईँहरू सबैले उत्साहपूर्ण सहभागिता गरिदिनु भएमा कार्यक्रम आयोजकहरूलाई उत्साह र एउटा चाहिँ थप ऊर्जा मिल्नेछ भन्ने मलाई लागेको छ। त्यसैले सम्पूर्ण यहाँ अमेरिकावासी साहित्यप्रेमी, साहित्यकर्मी र नेपाली भाषालाई, नेपाली सङ्गीत साहित्य संस्कृतिलाई माया गर्ने सम्पूर्णको सहभागिता भइदिएमा यसको सफलता हुने थियो र यसले नेपाली भाषालाई अरू थप चाहिँ भाषाको विकास, भाषाको चाहिँ संरक्षणमा चाहिँ सहयोग पुग्ने थियो। तपाईँहरू सबैलाई तपाईँका नयाँ पुस्ताहरू, हाम्रो यहाँ विमलाजी जो चाहिँ नयाँ पुस्ताका बालबालिकाहरूलाई पनि नेपाली भाषा ट्रान्सफर गर्ने, किनभने अब यहाँ अङ्ग्रेजीका घरमा गएर चाहिँ नेपाली बोले पनि बाहिर स्कुलमा साथीभाइको बिचमा केटाकेटीहरू सबै चाहिँ अङ्ग्रेजी मात्र बोल्ने भइसके, नेपाली भाषा बोल्न नसक्ने, नगर्ने भइसके, भाषा नबोल्ने भएको हुनाले त्यो नयाँ पुस्तामा पनि कसरी सकिन्छ इन्टरटेनिङ गराएर लैजाने कि सांस्कृतिक
चाहिँ नाच गानको माध्यमबाट हुन्छ कि अरू यो ठट्यौली अथवा यो चाहिँ ह्युमरहरूको माध्यमबाट हुन्छ कि अथवा बाल साहित्य त्यस्तै खालको अथवा कार्टुनबाट हुन्छ कि कसरी हुन्छ त नयाँ पुस्तामा पनि यो ट्रान्सफर गराउनलाई यस्ता सम्मेलनबाट केही उपलब्धिहरू निस्किन्छन्। त्यो उपलब्धिबाट चाहिँ हाम्रो भाषाको संरक्षण हुन्छ। त्यसैले यसमा सम्पूर्ण यहाँ अमेरिकावासी नेपालीहरूले सहभागिता जनाइदिउन् भन्ने कामना गर्दछु र सम्मेलनको सफलताको कामना गर्दछु। धन्यवाद।
एउटा खेमजीले चाहिँ मैले अचम्मको कुरा भन्छु भन्नुभएको छ, के अचम्मको कुरा थाहा भएन, अन्त उहाँले सधैँभरि अचम्मकै कुरा गर्नुहुन्छ। अब उहाँले चाहिँ के भन्नुहुन्छ अनि त्यसपछि हाम्रो केही प्रश्न उत्तरहरू के छ, अब त्यसपछि चाहिँ हामी गरौँला। खेमजी तपाईँ आउनुहोस्।
धन्यवाद प्रकाश नेपालज्यू। मैले अचम्म कुरो भन्दा नि एउटा गोप्य कुरो भन्न लागेको है। पहिला चाहिँ यो अघिल्लो कार्यक्रममा चाहिँ छुटेको कुरा यसो म यहाँ तपाईँले बिर्सेको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। जस्तै यो तेस्रो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा गठन भएका विभिन्न कमिटीहरूको कार्यक्षेत्रहरू पनि भन्नुभयो। त्यसमा एउटा छुट्यो क्या, के छुट्यो भने जुन सुरुमा चाहिँ कन्भेनर सीता पाण्डेले भन्नुभएको जुन त्यो 10 जना नेपाली र 3 जना विदेशीलाई जुन अनर गर्ने जुन कार्यक्रमको सेलेक्सन कमिटीमा एटलान्टामा हुनुभएका हाम्रा वरिष्ठ समाजसेवी राजा घलेको अध्यक्षतामा त्यो सेलेक्सन कमिटी गठन भएको छ। र खुसीको कुरो विश्वकै नम्बर 1 विश्वविद्यालय हार्वर्ड विश्वविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर शिव गौतमज्यू पनि त्यो कमिटीमा हुनुहुन्छ र कनेक्टिकट विश्वविद्यालयका डाक्टर विद्यारञ्जित पनि त्यो कमिटीमा हुनुहुन्छ। अर्को को हुनुहुन्छ सीताजी?
म डाक्टर विनोद रोका, विनोद रोका
एकजना हाम्रो न्युयोर्कको चाहिँ कानुन व्यवसायी चाहिँ नेपाली लयर भनौँ विनोद रोकाज्यू पनि त्यो समितिमा हुनुहुन्छ। यसरी चाहिँ नेपाली समुदायका एउटा वरिष्ठ बुद्धिजीवीहरू पनि हाम्रो यो सम्मेलनमा चाहिँ सक्रिय रूपमा लागिराख्नु भएको छ भन्ने कुरो जानकारी गराउँदै अब म मिडियाका साथीहरूलाई क्यामेरा बन्द गर्न म अनुरोध गर्छु। एउटा गोप्य कुरो भन्दैछु है। अमेरिकाको राजधानी वासिङटन डिसीमा डिसेम्बरको लास्ट विक अथवा जनवरी फर्स्ट विक, त्यो दुईवटा हप्ताको बिचमा वासिङटन डिसी मात्र नभएर सम्पूर्ण अमेरिकाभरि भएका सङ्घ संस्थाहरूको एउटा सामूहिक कार्यक्रम गर्न गइरहेका छौँ र त्यो कार्यक्रमको लागि एउटा आयोजक समिति यहाँ आज हामीले घोषणा गठन गरिसकेका छौँ। यहाँ घोषणा मात्रै गर्न गइरहेको छु म। र साथीहरूले चाहिँ अमेरिकन नेपाल सोसाइटीको भूतपूर्व अध्यक्ष भनेर म खेम भट्टचनलाई नै यहाँहरूले कोअर्डिनेटर भनेर भन्नुभएको छ र सदस्यहरूमा हुनुहुन्छ अमेरिकन नेपाल सोसाइटीका वर्तमान कार्य समितिका महासचिव श्याम लिम्बू र अर्का सदस्य हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपाल र अर्का सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जनसम्पर्क समिति भर्जिनिया च्याप्टरका अध्यक्ष केशव बराल र बाल्टिमोरको नेपालीहरूको छाता सङ्गठन बानाका अध्यक्ष विजय श्रेष्ठ र एएनएसका अमेरिकन नेपाल सोसाइटी एएनएसकै चाहिँ अध्यक्ष डाक्टर ठाकुर पुडासिनी। त्यसपछि यो बिजनेस नेपाली बिजनेसम्यानहरूको संस्था छ यहाँ, त्यसका चाहिँ बिजनेस एसोसिएसनको तर्फबाट लोकनाथ तिवारी र पासापुच एनपिपिएका अध्यक्ष अहिले त पूर्व अध्यक्ष हुनुभयो के अरे है, लक्ष्मण प्रधान,
अहिले सरोज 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 हो,
सरोजा।
सरोजा प्रजापति, सरी हामीले लक्ष्मण प्रधान लेखेको छ, माफ हुनु, सरोजा प्रजापति हो एनपिपिएको पासापुच तर्फबाट सरोजा प्रजापति र नेवा अर्गनाइजेसन अफ अमेरिका एनओएका अध्यक्ष सिजन श्रेष्ठ र association of Nepalese in America एएनएका अन्तरिम महासचिव विजय थापा र अमेरिका स्थित नेपाली नर्सहरूको संस्था नर्सेस एसोसिएसनका अध्यक्ष मन्जु सङ्ग्रौला।
सरोज प्रजापति।
यो 11 सदस्यीय कार्य समिति गठन गरिएको छ र यो समितिले चाहिँ विभिन्न चरणमा बैठकहरू गरेर अमेरिकाभरि भएका सङ्घ संस्थाहरूको एउटा संयुक्त कार्यक्रम गरिनेछ वासिङटन डिसीमा डिसेम्बर लास्ट विक र जनवरी फर्स्ट विकमा। यो समितिमा यहाँको केही समर्थन छ भने ताली बजाएर धन्यवाद। धन्यवाद।
कलाकारहरू जस्तो अब आनन्दजी हुनुहुन्छ, अङ्कुशजी हुनुहुन्छ, यसमा चाहिँ मैले नाम छुटाएँ भने थाहा भएन भने आफैले अथवा आफ्नो परिवारमा साथीभाइ जो जो हुनुहुन्छ यहाँ कार्यक्रम छ भनेर यो म प्रति, म प्रकाशजी, हामी जो प्रति भयो भने जोसँग पनि ल्याउनुहोस्, हामी चाहिँ त्यो समावेश गर्छौँ। त्यस्तै खेलकुदको पनि हामीले उहाँले भनिसक्नुभयो, हामीले अलिकति 5 मिनटको डेमोन्स्ट्रेसन राख्छौँ कि ताकि हामी सबै क्षेत्रको चाहिँ यसमा सहभागिता होस् भन्ने छ। त्यस्तै चाहिँ भनौँ न अब कोलम्बिया युनिभर्सिटी या चाहिँ भनौँ न पेन, अब ठुल्ठुलो युनिभर्सिटीमा चाहिँ धेरै भनौँ न ठुलो अमाउन्टमा जसले स्कलरसिप पाउने हाम्रा बच्चाहरू छन्, हाम्रो भनेको तपाईँ हाम्रो जो पनि हाम्रो अथवा हाम्रा छोराछोरी, हाम्रा साथीभाइका छोराछोरी, हाम्रा दिदीबहिनी, उहाँहरूलाई पनि एउटा सिम्बोलिक रूपमा अरू बच्चाहरूको लागि एउटा इन्करेज होस् भनेर उहाँहरूको पनि विचार राखेका छौँ। त्यसैले यो सबै क्षेत्रकोलाई समेट्ने किसिमको कार्यक्रम छ। अझ केही कार्यक्रम तपाईँहरूको मस्तिष्कमा छ भने, नयाँ कार्यक्रम छ भने त्यसलाई पनि अझै हामी एकुमुलेट गर्छौँ। यस्तो होइन कि यहीभित्र अटाउनुपर्छ भन्ने छैन। कथा कविता लेख्न पर्दैन, हामी नेपाली हौँ, नेपाललाई माया गर्छौँ भन्ने र हामी संसारमा नेपाली भनेर गर्व गर्नलाई अझ बढी हाम्रो आफ्नो जे जे क्षेत्रमा छौँ हामी त्यस्तो किसिमको शिखरमा पुग्ने, उपलब्धिमा पुग्ने खालका काम गर्न प्रयत्न गरौँ, प्रण गर्छौँ भन्ने भावना छ भने हामी सबैको सम्मेलन हो। हामी सबैजना आउँ, ढोका खोलेर विदेशका स्वदेशका सबैलाई स्वागत गरौँ। र उहाँले भने जस्तै त्यो क्लिक गरेर जुन convention.ins.org भन्नेमा आफ्नो नाम चाहिँ समावेश गरौँ। त्यसमा डोनेसन भन्ने पनि छ। जस्तो के हो भने हामी त आफ्नो नाम गर्छौँ, हाम्रो छोराछोरीलाई पनि हामी किनभने त्यो होटलमा चाहिँ म्यारियटमा गरे हुनाले तिनीहरूले चाहिँ अब त्यो कस्टहरू त्यही किसिमको भावनाले हाम्रो छोराछोरी अरूहरूलाई पनि हामीले गर्नको लागि सकिन्छ भने अलिकति दिल खोलेर अलिकति डोनेसन पनि गरौँ। आफ्नो बाहेक पनि डोनेसन गर्दाखेरि अरूलाई एउटा ठाउँ पुग्छ भन्ने म यही अनुरोध गर्दै सभा विसर्जन गरौँ।
विसर्जन होइन, औपचारिक यो होइन। साथीभाइहरूको केही प्रश्न छ भने
के प्रश्न अब यसो छ, समय छ नि, छैन होइन, म प्रश्न मात्रै गर्छु, अहिले जवाफ दिनुपर्छ भन्ने पनि भएन होइन। यो हाम्रो विद्युतीय डाकबाट पठाए पनि हुन्छ एक त, किनभने समाचार बनाउनु पर्ने हुनाले विधाका 10जना नेपालीहरूलाई सम्मानित गरेको छ, त्यो नाम सरल रूपमा दिन सक्नुभयो भने धन्यवाद ज्ञापन गर्न चाहन्छु र 3जना विदेशीलाई भनेर पनि गरिदिनु होला एक समाचार बनाउने। अनि जुन मुद्रा छ नि, मुद्रा कुरा तपाईँहरू दानवीरको खोजीमा हुनुहुन्छ होइन, दानवीरको खोजीमा भएको हैसियतले जुन मुद्रा 50 हालेपछि 2 दिनको कुरामा त्यसले होइन बिहान बेलुका जाउलो खान पानी पुग्छ पुग्दैन कि त्यो पैसा 50 रुपियाँ चाहिँ सदस्यता हुने हो कि हो, त्यसले के के समय गर्छ कि अथवा त्यो पैसाले खानाको कुरा त्यो पनि हो, अहिले उत्तर दिनु पर्दैन, त्यो पनि भयो।
हजुर,
अनि समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको कुराहरू चर्चा चलेन होइन। अनि रक्तदानको कुराहरूमा तपाईँहरू जस्तो थाइलाग्दो व्यक्तित्व हुनुहुन्छ होइन, रक्तदान भन्ने बित्तिकै 5 कोष बेपत्ता कुज्ने खालको मान्छे हुनुहुन्छ भनेपछि म चाहिँ आग्रह गर्छु गुठीका संस्थाका अध्यक्षहरू सबै सदस्यलाई पनि समावेश गर्नुहोला, समितिको मान्छेहरूलाई पनि गर्नुहोला, किनभने मैले आफ्नो चाहिँ शुभ नाम त्यहाँ लेखाइसकेको जानकारी गराउन चाहन्छु। र अरू चाहिँ विविध विषयमा लेख्ने कुराहरू पनि छँदैछन्, तर समयको लाई पाबन्दीलाई मध्यनजर गर्दै
हामीले एउटा कुरा छुट्यायो, thank you Vijayji. रक्तदानको कार्यक्रम पनि छ, रक्तदानको कार्यक्रम पनि छ।
हजुर
त्यसमा चाहिँ धेरै साथीहरू चाहिँ रक्तदानको लागि चाहिँ नाम पनि लेखाइसक्नु भएको छ। यहाँ पुर्ने चाहिँ हाम्रो रामचन्द्र भट्टराईजी, केशव बरालजी, उहाँहरूले चाहिँ नाम लेखाउनु होला। अनि हाम्रो चाहिँ अनिल भाइ।
यो चाहिँ जवाब चाहिँ पछि यसरी अहिले।